3 माइलमा तपाईलाई एउटै भन्नु चाहन्छु, यहाँ फरेस्टले के गर्नु दिँदैन क्या? फरेस्ट भिलेज के गर्नु दिँदैन। तपाईहरुको प्रार्थी म अजय एडवर्ड्स हो। अनि यो गाउँ मेरो भाइ प्रमोद र उसको परिवार मेरो खम्बाई हो। अनि प्रमोदको गाउँ मेरो आफ्नै गाउँ जस्तो लाग्छ। यहाँ जान्छु, त्यहाँ एकजना दाजुले एउटा दोकान चलाउँछ, आँखा देख्दैन। अहिलेदेखि होइन उहाँलाई भेटेको 15 वर्षदेखि उहाँ यो गाउँमा म आइरहेको, माथि ग्राउन्डमा पनि गएको। म आजसम्म त्यस्तो के गर्नु सकेको छुइनँ। 3 माइल माथि फरेस्ट बस्ती कुन चाहिँ हो, फरेस्ट रम्बी फरेस्ट बस्तीमा पनि धेरैचोटि गएको हो। त्यहाँ बाटो खनन गरेको थिएँ, तर अहिले अवस्था कस्तो छ मलाई थाहा पनि छैन। म बिचमा त्यहाँ जान्छु, तर फरेस्टको चाहिँ हामीले एउटा फरेस्ट बस्तीहरू, फरेस्ट राइट्सको लागि चाहिँ हामीले एउटा सङ्गठन गरेको छ। त्यो सङ्गठनले फरेस्ट राइट्सको आधीले मात्रै पर्जापट्टा पाएको छ, अरूले पाएको छैन। अनि त्यसको लागि म काम गर्नेछु। म अहिलेको वर्तमान सरकार जो जीटीए चलाउँदैछ उहाँ जस्तो लम्पसार कटली हुँदैन। म बिमल दाजु जस्तो, मेरो साथी प्रिय मोहन जस्तो पनि हुँदैन। कुनै धोतीको शरणमा गोर्खा भएर बस्नुपर्छ। हामी एउटै जीवन छ। तर दिल्लीले के गर्छ, के गर्दैन। बिमल दाजुलाई भनिरहेको, बीजेपी चाहिँ छोड्नुहोस् न, त्यहाँदेखि मिलौँ। टुनामुना के हो है, जुत्ताको साइज भन्छ भनेर डराउँछ कि मलाई थाहा छैन, तर गोर्खा भएर बसौँ न। के गरेको छैन बीजेपीले आजसम्म? बीजेपीले के गरेको छैन? टिएमसीको दमन नीति अनि थापालाई भ्रष्टाचार गर्नु एउटा खुलेआम दिइरहेछ। त्यसकारण मात्रै उहाँले बङ्गालको धोती पसिरहेछ। आज भर्खर मङ्पु लाब्दाको सरसचिव बीजेपीएमको मेरो भाइ कहाँ हुनुहुन्छ, दिपेन मेरो भाइ, अनि उहाँसँग आज हामीलाई समर्थन गरेको छ। अनि किन आएको हाम्रो पार्टीमा भन्दाखेरि बीजीपीएममा बस्दाखेरि गोर्खा जातिको हितको कुरा गर्नु सक्दैन अरे, भाइ भतिजावाद मात्रै हुन्छ अरे, अनित दाजुको छेउछेउको कन्ट्र्याक्टरहरूले मात्र पैसा पाउँछ अरे, अरूले त के पनि पाउँदैन अरे। अनि गोर्खाल्यान्ड भन्नुको लागि चाहिँ एउटै पार्टी हो आइजिजिएफ। अनि आउँदो दिनमा हामी यो एमएलए सत्तामा आएर यो क्षेत्रकोले प्रार्थना गरिदिनुहोस्, बङ्गालमा जुन चाहिँ सरकार आओस्, तर हामीले यहाँ टिएमसीको कठपुतलीहरूलाई कालिम्पोङमा पनि जिरो, खरसाङमा पनि जिरो, दार्जिलिङमा पनि जिरो बनायो भने अनि सरकार 200, ममता ब्यानर्जीको सरकार 220, त्यस्तो चाहिँ नहोस्। ममता ब्यानर्जीकै सरकार कि बीजेपीकै सरकार, तर तपाईँ हामी चाहिँ स्वतन्त्र, अनि हामी जितेर चाहिँ ममता ब्यानर्जी होस् कि बीजेपीको। हेलो गोपाल, यो डिस्टर्ब हुँदैछ। I think the aerial अलिकति यताउति भइरहेछ होला। अनि शुभेन्दु अधिकारी होस्, तपाईँ हामी जनताको जित, गोर्खाको जित भएपछि चाहिँ उहाँहरूलाई हामी भन्नेछौँ, यो थोत्रे जिटिएको चाबी तिमी राख, अब हामी मान्दैनौ, हामीलाई चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको हाम्रो माग छ, तर हामी जित्नुपर्छ। हामी जितेन भने के पनि छैन, रोटी दोकान चलाउँदै गाउँ गाउँमा सेवा गर्दै जान्छु। आज भोट माग्नु मात्रै आएको होइन, अजय एडवर्ड्स अनि आइजिजिएफलाई तपाईँहरूको एउटा परिवर्तन, 40 साल भयो परिवर्तन, नेपाली भाषी नेपालमा उहाँले मौका पायो, राम्रो राम्रो नेताहरू चुन्ने परिवर्तन नेपालमा आयो पारिपट्टि। अब दार्जिलिङ, कालिम्पोङ र मिरिकको समय आएको छ, परिवर्तन अवश्य आउँछै आउँछ। तर यहाँबाट म भन्नु चाहन्छु, अनेक दाजु, प्रिय दाजु, बिमल गुरूङ दाजु, मोहन घिसिङलाई एउटा जीवन छ भाइहरू दाजुहरू, गोर्खा भएर बसौँ भन्ने मेरो आह्वान छ। कसैको कलकत्ताको धोती, सेन्ट्रल गभर्मेन्टको धोती पक्रेर चाहिँ आजसम्म हामीलाई फाइदा छैन। गोर्खा भएर जिउँ न, हाम्रो आफ्नो आफ्नो प्रब्लम छ। बीजेपी र टिएमसीले के गर्दैन, तर हामी स्वतन्त्र आफ्नो खुट्टामा उभियो भने धेरै चिज गर्नु सक्छ। सुभाष घिसिङज्यूको याद आउँछ। सुभाष घिसिङज्यू लम्पसार थिएन, आफ्नो खुट्टामा उभिएको थियो, गोर्खाको हितमा कुरा गर्नु सक्थ्यो। तर आज यसो हेर्दाखेरि फेरि त्यो दिनहरू फर्काएर ल्याएर म गोर्खाको छोरा हो, गोपाल रेड्डी, म गोर्खाको छोरा हो, अनि गोर्खाको छोरा भएर नै मेरो जीवन बिताउने, हाम्रो जातिलाई माया गर्ने, अनि म कहिले पनि सत्ता आउँछ जान्छ, इलेक्सन आउँछ जान्छ, तर म तपाईँहरूलाई प्रण गर्छु, तपाईँको प्रार्थी भएर म कहिले पनि घमण्डी हुँदिनँ, म कहिले पनि सरकारको पैसा चोर्दिनँ, म कहिले घुसखोर हुँदिनँ। यो सेवा गर्ने हात जित्यो हार्यो सधैँभरि यो जारी रहन्छ। अनि तपाईँहरूलाई जग्गा जग्गा छ, आज 9 वटा पथसभा छ, जग्गा जग्गामा जानु अगाडि तपाईँहरूलाई एउटा गीत जुन चाहिँ हामी सबै गर्व गर्नुपर्छ। Thank you, thank you मेरो बहिनी। ल, परिवर्तन गर्नुपर्छ। अनि गोर्खाको छोरा, गोर्खालीको छोरा हो, गोर्खाल्यान्ड मलाई चाहिन्छ। अनि यो गीत जुन चाहिँ मन्त्रले बजाएको सबै गीत गाउँ त गोपाल। ल, हाम्रो ग्रुप फोटो अरे लु, सबजना ग्रुप फोटो लैजाउ न, भोलि ठुलो मान्छे भयो भने काम लाग्छ। लु हामी लु सबजना यताबाट ग्रुप फोटो खिच्दिउँ। ग्रुप फोटो लु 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 हाम्रो भाइहरू पनि आऊ, हाम्रो भाइहरू पनि आऊ न, हाम्रो भाइहरू आऊ। नमस्ते। परिवर्तन परिवर्तन। लु आऊ न भाइहरू, लु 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 भाइहरू सबैजना आऊ न। ओइ राजु, दर्शक किन भएको, दर्शक किन भएको? लु लु राजु आइज न। खवा सर आउनुहोस् आउनुहोस्। लु लु एनर्जीसँग ल हृदयबाट परिवर्तन आउनुपर्छ। लालकोठीमा बस्ने मान्छेहरूले सुन्नुहोस् न हाम्रोबाट, जय परिवर्तन। तिन माइले त्यतिको गराएर हुँदैन, अझै गराउनु पर्छ, सुन्दैनन् अब फेरि। जय परिवर्तन, जय परिवर्तन, जय गोर्खा, जय जनता, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद मेरो परिवारलाई सबैलाई। जितेर हारेर जेसुकै होस् म आउँछु, तर जित्यो भने चाहिँ 1 किलो लड्डु काम जान्दैन है।